जोडा त रेडी,
अब तपाईँ घरमा आउनुभन्दा अगाडि यहाँ सबै ल्याउनु पऱ्यो नि मालसामानहरू।
जोडा त रेडी। यहाँ कुटे के अरे खन्ने बोकेर सानो कुटे पनि ल्याउनु पर्यो नि त, सानो के त्यो के अरे लसुन कोटाउनु पर्यो नि त आज फेरि।
कस्तो सानो कुटाउनु? कहाँ भ्याइन्छ लसुन कुटाउनु त? पहिले प्याज सकौँ न, त्यसपछि लसुन।
हेलो साथीहरू, फेरि पनि हजुरलाई मेरो नमस्कार। आज चाहिँ अब यसो बारीमा घाँसपात पनि उम्रेको छ अनि प्याज रोप्ने सिजन चलिरहेको हुनाले मैले पनि बिउ लिएर आएको थिएँ हिजो, अनि त्योलाई चाहिँ रोप्नु पर्यो भनेर जान त पनि तयार गर्दैछु। जोडाले तल पर्खिराख्नु भएको छ। मेरो प्याजको बिउ चाहिँ यस्तो प्रकारको छ। अब यसलाई हामी रोप्ने, आज रोप्ने कार्यक्रम बारीको पाटातिर लाग्यो।
छ खेत सानो छ बारी सानै छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान।
सुरु भयो है प्याजको बिरुवा।
बिहानी पख झुल्किन्छ घाम देउराली डाँडामा, असारे गीत रुन्किन्छ अनि सुरिलो भाकामा।
ल भयो, ल ल, असार त होइन नि त बहिनी।
हजुर, असारको बेला नभए नि गाना त त्यस्तो हो नि त।
यहाँ त अस्ति हामीले यहाँनिर तोरीबारीमा फोटो खिच्दा कस्तो राम्रो पहेँलै थियो पानीले त है बिचरा तोरीलाई।
ऊ तपाईँको वहाँनिर साथी स्कुल पढ्दाखेरि त्यो असारे गीतको अहिले चाहिँ आउँछ अलिअलि आधा उति टक्का टुक्का होइन, त्यति बेला चाहिँ आउँथेन। अनि सरले सबैजनालाई उठाएर गीत गाउनु लाउँथ्यो नि, पुरा साथीहरूलाई चाहिँ आउने, मलाई चाहिँ त्यति थोरै थोरै आउँथ्यो नि त। अब ध्यान दिए पो आउने होइन, ध्यान नदिएपछि त नआउने।
केही छैन होइन, केही छैन, रमाइलो।
सुन्नु न, अनि साथीहरूले चाहिँ पुरा ठुलो ठुलो स्वरमा मजाले गाउने, म चाहिँ उनीहरूको पुरा बोलीमा के यस्तो पुरा ओठ मात्रै हल्लाइदिने गर्थेँ।
त्यस्तै हो, हामी पनि त्यस्तै गर्थ्यौँ। बारीको हालत चाहिँ यस्तो किसिमको छ। साग हेर्नु न, यो चाहिँ होइन रोपेको चाहिँ उम्रिँदैन। यो हावाको बिरुवाहरू चाहिँ कति राम्रो हुने है बिनु, हावाको बिरुवाहरू। यो पनि हामीले छरेको होइन, आफै उम्रेको। मेरो यी सप चाहिँ लह लह भइसक्यो, कति धेरै खाइसक्यौँ। अनि यहाँनिर चम्सुर र के अरे उयो थियो। अब गीत उहाँ सुन्नुहोस् है, सुरु गीत त अब फुलको फेदतिर गएर के अब उसको सुरु फेरि सुरु फेरि सुरु। अनि चम्सुर र यहाँनिर ऊ चाहिँ हामीले खाइसक्यौँ चैसुम। आज चाहिँ हामी यो पनि टिप्नेछौँ। पाक्दैछ पाक्दैछ, फेरि पाकेछ हौ रुख भ्यान्टा कति मजाले।
म पनि नाम
है आज चाहिँ हामी यसलाई टिप्नेछौँ लास्टमा। अनि अब साथीहरू दुई चार दिन बारी आएन भने यस्तो भइहाल्छ, के देखाउनु अब यो त मैले झ्यारले।
खाउँ कि सानो खाउँ कि
साथीहरू यहाँ अम्बक पनि पाकेछ।
कतिवटा चाहिँ खानु? यहाँ पनि अलिक छ, यहाँ पनि, ऊ त्यहाँ पनि झरेछ हेर्नु न, ऊ त्यहाँ पनि झरेछ।
हजुरहरूलाई मैले यत्रो सानो हुँदादेखि नै देखाइरहेको छु होइन। अनि पाकेछ, अनि उसले एउटा खाइसक्यो। अनि अब नधोइ खान्छस्?
अब धुनु भनेको यो त अर्ग्यानिक चिज हो नि होइन, अर्ग्यानिक त धुनु हुँदैन, हुनु त हुन्छ तर पानी नहुँदाखेरि नधुँदा पनि हुन्छ। तर बजारमा किनेको चाहिँ धुनै पर्छ। यो चाहिँ अर्ग्यानिक हो नि त, केही त छैन यसमा। चराचुरुङ्गीले शुद्ध हगेको छैन भने चाहिँ सम्झिनु न।
यसले त मलाई पनि दिँदैन हौ यस्तो पो त।
घरबेटी तपाईँ के अरे अम्बक धनी तपाईँ, अनि तपाईँलाई हामीले दिनुपर्छ कि तपाईँले हामीलाई दिनुपर्छ?
मैले त एउटा चाहेको पनि छुइनँ है, यसले नै हो कि यहाँ कडायाक गरे। मिठो रहेछ बिनु है। साथीहरू अस्ति तिहार ताका चाहिँ फुल फुल्नै सकेन, यस्तो हेर्नु न यो फुल फुलेको भए है अझै कति राम्रो हुन्थ्यो होला। तर पनि ठिकै छ, बारी पहेँलै देखिएको छ, उज्यालो देखिएको छ। तिहार सकिए पनि एकदम राम्रो देखेको छ। फुलहरू चाहिँ यस्तो बिजोक हुन लाग्यो, लसुन किचिएको अवस्था अरे।
लसुन किच्यो त्यत्रो 20 करोड निकालेर घाँस पनि अझै पनि त्यस्तै छ।
अस्तिको हजुरहरूलाई देखाएको मुला यस्तो ठुलो ठुलो भइसक्यो, हेर्नु त यी मजा मजाको भइसक्यो खाने खालको, कस्तो छिटै भयो। त्यसपछि यो चाहिँ हाम्रो रायो साग, रायो साग सुँगुरको मासुमा पल्किने, लिम्बुनीतिरै ढल्किने। आज हामी प्याज चाहिँ यस क्षेत्रमा लाउने छौँ। त किन खालि फुलकै छेउछेउमा जान्छस्?
वा दिदी सुन्तला फलेछ।
सुन्तला खै सुन्तला फलेछ, त्यो पनि टिपेको होला यसले। अनि यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ अमिलोको बोट छ, यो अमिलोहरू पनि पाक्ने अवस्थामा पाकिसक्यो, अब खानुपर्छ अमिलोहरू।
हेर्नु त कस्तो दामी फलेछ। अब यो पनि खान्छु म। पाक्ने अवस्था होइन, पाकिसक्यो।
एक दुईवटा गर्दा थुप्रै पो रहेछ हौ।
टन्नै छ नि दिदी,
यसरी खाँदैछ। फुलै फुलको बगैँचामा मेरी माया, शर्मै लाउने पिरती नै गाँसौँ आज।
कस्तो दामी रे।
साथीहरू, यसले त सुन्तला फलेको थियो, त्यो पनि तास्न थालेछ।
अब बारीमा आएर खानुको मजै अर्कै, फलेको के अरे बिरुवाको स्वादै अर्कै भने जस्तो।
के अब यस्तै, त्यो पनि हेर्नु न यहाँ नि बुवा गाडीभित्र बसेर के मलाई पनि पो दिन्छ। अब यी बहिनीले सुन्तला टिपिहाल्यो, हेर्नु न, यी भाग पनि लगाइहाल्यो, खान्न भनेको खानु पर्यो है साथीहरू।
दामी रहेछ त,
गुल्यो
एक नम्बर फलेछ। किन हाँस्नु लाग्यो?
अमिलो रहेछ।
मलाई त मिठो लाग्यो त।
नुन पनि लिएको भए हुन्थ्यो।
तपाईँ नथाहा पाउनुहुनेछ स्वादहरू,
अनि साथीहरू, सुन्तला त सुन्तला हो, चुकै जस्तो छ नि, भुवै जस्तो, झन्डै सर्के पनि घुटुक्क भयो।
कति धेरै रस रहेछ यतिमा पनि।
अमिलो बिना यसले मलाई झुक्कायो,
मिठो छ हौ।
खाने बेला भएको छैन नि त बिनो।
पाक्नु थालिसक्यो।
मलाई त अमिलो भयो, खाम कि फ्यालौँ।
Vitamin C.
ए यसले मलाई अमिलो सुन्तला खुवाएर मेरो केसै मेरो केसै चुरुक, यो पनि अमिलो घटक्क भयो, मेरो केसै जुरुक के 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 भयो भयो एकैछिनमा
दिदी खासै फलफुल खानु मन गर्नुहुन्न, त्यही भएर मैले गुलियो छ भनेर गफ दिएको। दिदी हँसिनु भयो।
चुकै खुवायो। ए भर्खर आराम गरेर उठेको साथी, मेरो निन्द्राले कहाँ गयो, झाराङ जिरिङ भइगयो। ए लु अब
के अरे हरिवंश आचार्य त्यस्तै एबी भन्नु तपाईँले एबी एबी डर लाग्यो एबी।
कस्तो माटो त कस्तो नरम भएछ है, पानी परेर
पानी भन्दा नि यो अस्ति मिसिनाले फलेको नि त,
पानी परेर ठिक भयो।
त्यत्रो पर त भ्याउँदैन होला प्याज
होइन अरू के के लगाइदिनु थियो। अब यो त अब पुरा वेस्टेज भयो नि त बारी, अब झारपात सबै निकालिदिने।
सबै फ्यालेर मात्रै हो, नत्र त सम्भावना नै हो।
ले मेरो आँखा साह्रै मन पराउँछ। हिजो पनि
हिजो मलाई पो राम्रो भुसुना पसेर निकालिदिन्छु, तैँले कसरी पुछिस् र मेरो आँखा रातै भयो हो।
त्यस्तो होइन, मैले भन्न खोजेको चाहिँ भुसुना पसेर मैले त निकालिस् होइन, अनि निकाल्नु त, तर मेरो कस्तो आँखा रातो न रातो भयो है, पोलेर दुखेर।
अँ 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 हो, त्यो रातो भयो त मैले होइन नि त भुसुनाले गर्दा। अब भुसुना पसेपछि
अनि मैले भन्न खोजेको चाहिँ तैँले कस्तो तरिकाले निकालिदिस् होला, धेरै
त्यो तरिकाले भन्ने बित्तिकै भइगयो त, तैँले नि बिगारिस् मेरो आँखा भन्ने कुरा हो नि त त्यो त।
धेरै रगटिस्, मेरो आँखा झन्डै फुट्यो भन्न खोजेको।
अँ अब मेरो काम केही छैन, अब दिदीको आँखा फुटाउने हो, बस्ने हो प्वात प्वाती होइन।
आज पनि भुसुना चाहिँ मेरो आँखामा नरिसाउ मितिनीज्यू, नरिसाउ मितिनीज्यू।
रिसाउने कुरा होइन त यो। खै त के कतातिर फ्यालिदिनु त यो नयाँ ए के अरे यो
त्यसलाई कता एक साइड गर्नुपर्छ नि, नयाँ बिरुवा त म ग्लोभ्स नलिएर रहेछ म त फेरि हात
कसरी गर्नु होइन, यो त माटो मात्रै छ त।
फेरि म त फेरि हातले पनि दिने हो नि त खाना बिहान बेलुका। मलाई त चम्चाले मन पर्दैन कि।
मलाई पनि मन पर्दैन हातले दिनेलाई
झ्याम झ्याम हामी पनि रिसेको, तिमी पनि रिसेको, आइदिनु माया किसिमको।
तर नि मान्छेलाई यो टक्सहरूको गन्ध, पेट्रोलको गन्ध होइन, यिनीहरूको गन्ध मन पर्दैन भन्छ, मलाई त फेरि मिठो लाग्छ। खोइ के भएको मेरो आफत, घिन पनि लाग्दैन होइन।
ल यो साग लाउनु पर्ने हो, यसमा अलिक सफा राख्ने हो कि। के भयो?
नि
केमा
आँखामा मलाई नि नाना थरी हुन्छ हौ, सिस्नु टिप्नु गयो हातमा चिल्छ, बारी खन्नु आयो आँखामा सुली पस्छ, नचाहिँदो यो मुख लगाउने बेलामा सबै कामसँग मैले मिज्यू भनेर माया गरेर पनि होला त्यस्तो।
अब त मित लगाउँछु भयो कस्तो अप्ठ्यारो ठाउँमा भएँ भनेदेखि साथीहरू, यहाँ बिन्सको बोट छ, फल्न लाग्यो, फाल्न पनि माया लाग्यो।
नफाल्नै नफाल्नु दामी हुँदो रहेछ।
त्यही भएर उतापट्टिको कुनामा चाहिँ म अब काउली लाउँदैछु। लगभग मैले खनिसकेँ। त्यहाँ लगाइदिउँ ल काउली। काउली त्यहाँदेखि लगाइदिउँ, पानी लाउँदा हुन्छ होला, दुईवटा दुईवटा भएर लगाइदिनु।
तिम्रो फिगर कोका कोला भन्दै
दुईवटा दुईवटा लगाइदिउँ ल, तर सर्छ कि सर्दैन
दुईटा त हुन्छ नि होइन।
होइन, मतलब यति मेसोमा एउटा दुईवटा एउटा दुईवटा लगाएर चाहिँ
अब खनखान सक्यो होइन?
खनखान सकियो। लगभग बिरुवा लाउने क्रममा छौँ,
क्रममा रेडी फर मुभ।
क्रममा गलियो पनि, रातो पिरो भयो कोदालोले। बिन्सको बोटमा म कस्तो आएँ।
दामी खतरा।
अब
के लगाउनु भएको थियो प्याज?
प्याज लगाएको, तर बिउ नै एकदमै सानो रहेछ। यो त जोगाउनु धेरै गाह्रो पर्छ होला जस्तो लाग्यो मलाई।
त्यही त है, तर हुन्छ तपाईँले लगाएको त प्रायः राम्रै हुन्छ।
एकदमै मसिनो के यो त झिनो धानको बिउ।
झिनो रहेछ नि बेसी नै। यो चाहिँ काउली लगाइसक्नु भएको?
त्यो चाहिँ काउली बन्द
बिउ त कति सानो सानो रहेछ, फल्छ कि दिदी हजुर?
है।
यहाँ बरु उ त्यो पुरानो धेरै ठुलो भइसक्यो,
लगभग
इत्रु इत्रु छ। अब रातिको सितन साग, सितन सितन
हजुर, अब लसुन पनि, ए सरी के अरे प्याज पनि रोपिसकियो।
भात त खानु पर्यो है।
अनि फाँडफाँड फुटफुट अलिअलि भयो। अनि अब चाहिँ यो अस्तिको सागहरू लगभग खाने बेला भयो होइन, अनि त्यही भएर
तर यो साग हेर्दा कति सानो सानो छ, तर निकै ठुलो ठुलो पो रहेछ त भाज्दा त
अनि यतिकै लाखर लुखुर लाखर लुखुर गर्दा गर्दै पनि साग चाहिँ राम्रो चाहिँ बनाउन सकिएन।
राम्रै छ त।
यतिको चाहिँ बनायौँ अनि साँझ पर्यो।
मलाई पनि एक मुठा है
अनि त्यही भएर बेलुकाको तरकारी खोज्दैछौँ हामी, सब्जी।
भातको सितन,
त चाहिँ के अरे पनि तँलाई पनि टिप्दिनँ।
मलाई एक मुठा, धेरै होइन थोरै थोरै।
तँलाई कति रुपियाँको टिप्दिउँ?
ए बिहान बेलुका सघाउने म, म हिँडेँ त्यसो भने यहाँ यत्रो प्याज बारी खन्ने म, लसुन बारी खन्ने म, कति रुपियाँको?
ए
10 रुपियाँको, 10 रुपियाँको 20 पत्ता
कति रुपियाँको टिपिदिउँ? 150 भन्न मिल्दैन, सित्तैमा हो।
मिल्दैन। हस् धन्यवाद। गफै हो हाम्रो दिदीको पैसा त, बरु बाँटेर सक्नुहुन्छ, बेच्नु चाहिँ हुन्न त्यति। ल
साँझ पर्दै आयो, टमाटर त धेरै माथि, टिप्न नसकेला जस्तो छ त। मजाले पाकेको थियो तर धेरै माथि भएको हुनाले टिप्न अलिक सम्भव नहोला जस्तो छ। एक दुईवटा त टिपेँ।
के हो लसुन? ए सुप।
दिनु सोप टिप्दैछु, साँझ परेको अवस्था।
हजुर अवस्था।
अनि अब सोप पनि टिपेँ। अनि अब टिपेको कुरा देखाउनु पऱ्यो नि है। अब पर्खी है,
ए आया सागको के अरे भातको सितन सागले मात्रै के हो दिदीलाई?
होइन हौ, बार्ने यहाँ कस्तो अप्ठ्यारो छ नि त। सोप टिपियो अनि रायो साग पनि टिपियो।
हजुर हजुर
अनि त्यसपछि मैले सकि नसकी रुख भ्यान्टा टिपेँ।
हजुर
पल्ला चाहिँ फलेको छ तर अलिक माथि छ होइन, अनि नसक्ने खालकोमा चाहिँ भएछ।
अँ हजुर
अनि सकि नसकी यति टिपेँ, सोप टिप्यो, साग टिप्यो, साँझ नै पर्न लाग्यो।
हस्।
यति भन्दै हजुरहरूलाई बाई बाई आजको लागि। गर्दा काम गर्दा गर्दा झपक्कै भयो। अनि तरकारी बोकेर अब माइली बहिनी अगाडि अगाडि, म उसलाई पछ्याउँदै पछाडि पछाडि।
चलिए अब चलते हैं, बाय बाय।
बाई बाई है, बाई बाई बाई।